चाहिँ नेपाल र चाइनाको बोर्डर लाइन हो, कोरला नाका। सबै यो चाइना हो। यसै स्थान हो छोसेर गुफा चाहिँ गुम्बा नै हो।
ཐང མ གསུམ བཞི ནས ལ དེ ལུང པའི རྫོང ལ བ ནས རེ མེ དང ཨ ན རེ མེ དང།
चाइनामा उनीहरूले आफ्नो एउटा एक किसिमको विकास गरेको छन् र नेपालसँग सिधा व्यापार सम्झौता गर्नको निमित्त चाहिँ चाइनाले आफ्नो सबै किसिमको चाहिँ यो ठाउँहरू व्यवस्थित बनाइसकेको छ। भोलि व्यापार गर्नको लागि उसँग स्टोरेजहरूदेखिबाट लिएर नेपालमा पठाउने सामानहरूको लागि सबै बनाइसकेको छ। तर नेपालमा त्यस्तो कुनै पनि व्यवस्था छैन। हामीसँग चाहिँ उदय पालमा राखेर व्यापारहरू हुन्छन् हाम्रो, त्यही पनि चाइनाबाट लिएर आएर, अनि उनीहरूले आफ्नो तारबार फेन्सिङहरू पनि गरेका छन्। 24
यो हो मुस्ताङको सदरमुकाम जोमसोम।
राम्रै।
एकदम।
नमस्ते, मैले यहाँहरूलाई एउटा भ्रमण स्थल, एउटा निकै नै सुन्दर स्थानको दृश्यावलोकन गर्न गइरहेको छु। यो स्थान हो मुस्ताङ जिल्लाको जोमसोम। जोमसोम नजिकैको यो बस्ती हो थेनी। अहिले भर्खर मात्र देख्नुभएको झरना रूप्से झरना हो, जुन मुस्ताङ जिल्ला प्रवेश गर्नुभन्दा अगाडि हामीले रूप्से झरनामा पुग्ने गर्दछौँ र त्यहाँको दृश्यावलोकन गर्न पाउँछौँ। यो पारीतर्फ देखिएको मुस्ताङको सदरमुकाम जोमसोम बजार हो र यहाँको एयरपोर्ट विमानस्थल पनि यहाँ अगाडितर्फ देखिएको छ। हामी मुस्ताङको सदरमुकाम जोमसोम पुग्दैछौँ। अघिल्लो दिन मात्रै हामी यस थेनी भन्ने स्थानमा आएर बसेका थियौँ र त्योभन्दा अगाडि हामीले एउटा स्थानको पनि भ्रमण गरेका थियौँ। त्यो स्थान हो एकदमै सुन्दर ताल, जुन दुम्बा ताल। यो स्थान हो दुम्बा ताल। हामीले यस दुम्बा तालको अवलोकन गरिसकेका छौँ र मुस्ताङको सदरमुकामबाट विभिन्न स्थानहरूमा जानको निमित्त यस्तो किसिमको घोडाहरू पनि हामीले भाडामा लिन सक्दछौँ, जुन एकदमै सडक र सवारीहरूको सम्भावना नरहेको ठाउँहरूमा जानको लागि यस्तै घोडाहरूको प्रयोग गर्ने गरिन्छ। पूर्व उद्घोषित मुस्ताङ जिल्लाको जोमसोम बजार हो यो। यहाँ त्यति धेरै अग्ला घरहरू छैनन्। सुन्दरताको हिसाबले अर्कै किसिमको भूगोल र एकदमै हामीले महसुस गरिरहेका भन्दा पनि फरक किसिमका भवनहरू यस स्थानमा देख्न पाइन्छ। यति बेला हामी कागबेनी भन्ने ठाउँ पुग्दैछौँ। कागबेनीबाट लगभग 10-11 किलोमिटरको यात्रा पार गरेर हामी मुक्तिनाथ पनि पुग्छौँ। अघि दृश्यमा देखिहाल्नुभयो, मुक्तिनाथ पुग्छौँ र हामी त्यहाँको दर्शनतर्फ लाग्छौँ। मुक्तिनाथ मन्दिरको पछाडितर्फ 108वटा धारोहरू रहेका छन् र यो चिसो ठाउँ, पानी पनि एकदमै ठन्डा ठाउँमा यसरी नुहाउँदाखेरि टाउको नै झर्ला जस्तो र शरीर नै एकदम कठ्याङ्ग्रिएला जस्तो महसुस हुन्छ। तैपनि धार्मिक जनविश्वासले गर्दा प्रत्येक मान्छेहरूले प्रत्येक धारोमा नुहाउने गर्दछन्। मुक्तिनाथ भ्रमण पश्चातको यात्रा मुस्ताङ जिल्लाको सबैभन्दा अलौकिक स्थान, एकदमै अमेजिङ प्लेस भनेर चिनिने लो मान्थाङ अप्पर मुस्ताङतर्फ हाम्रो यात्रा अगाडि बढ्दछ र त्यसै सिलसिलामा हामी विभिन्न किसिमका भूगोलहरूको अवलोकन गर्दै, विभिन्न किसिमका भूगोलहरूमा रमाउँदै हिँड्दै, हिमालको नजिकैबाट हिमाललाई दृश्यावलोकन गर्दै, हिमालसँग एउटा एक किसिमको सुन्दरताको हामीले फाइदा उठाउँदै हामी त्यसबाट अगाडितर्फ बढ्दछौँ। यो भिडियो यहाँहरूको लागि यसकारण पनि उपयोगी हुन सक्दछ कि हामीले काठमाडौँदेखि जोमसोम हुँदै त्यहाँबाट माथिको स्थानहरूमा विभिन्न लोकालिटीहरूको यहाँहरूलाई परिचय गराउँदै, विभिन्न स्थानहरूबारे जानकारी गराउँदै, स्थानहरूको ठाउँको नाम समेत यहाँहरूलाई बताउँदै हामी अप्पर मुस्ताङ र चाइनाको कोरला नाकासम्म यहाँहरूलाई पुर्याउने प्रयास गर्नेछौँ र मुस्ताङको सबैभन्दा घुम्नै पर्ने ठाउँहरू यहाँहरूलाई हामी टोटल्ली भ्रमण गराउनेछौँ, त्यहाँको दृश्यावलोकनहरू गराउनेछौँ र भिडियो इमेजिङहरू पनि हामीले गराउनेछौँ। काठमाडौँबाट पोखरा, म्याग्दी, तातोपानी, रूप्से झरना, लेते, तितिलेक, मार्फा, जोमसोम, कागबेनी हुँदै थाङ्बे कटेर यति बेला हामी छोसाङ्गे आइपुगेका छौँ। यो पछाडितर्फ देख्नुभएको छ यो रकफल एरिया पनि रहेको छ यहाँ र यो यसै पुल तरेर हामी अप्पर मुस्ताङतर्फ लाग्दछौँ। मैले पूर्व उल्लेखित नामहरूमा एउटा स्थान छुटाएको छु जुन एकदमै सुन्दर र जेरी गल्ली लगायतका एकदमै फरक किसिमको भवनहरू र पर्खालहरूले बनेको मार्फा भिलेज, जुन मार्फा भिलेजमा हामीले विभिन्न किसिमका रङरोगनहरू पनि देख्न पाइन्छ र विभिन्न किसिमका पहिरनहरू लगाएर पनि हामीले त्यहाँ फोटो भिडियोहरू खिच्न पाइन्छ र ती भिडियोहरू म यस भिडियोको अन्तिममा यहाँहरूमाझ प्रसारण गर्नेछु। र अहिले यो देखिएको चाहिँ हामीले यो जति पनि यो अप्पर मुस्ताङ साइडको क्षेत्रहरू हुन् र यो बाटोमा विभिन्न किसिमका देखेका दृश्यहरूलाई हामीले भिडियोमा क्याच गर्दै लगेका छौँ। यस स्थानमा आइरहँदा हामीलाई यस्तो किसिमको महसुस हुन्छ कि हामी यो अर्कै दुनियाँमा प्रवेश गरिरहेका छौँ र यो संसारको एउटा छुट्टै पाटो, एउटा अर्कै ग्रहमा पुगेको महसुस हुन्छ। कागबेनी कटिसके पछाडि ग्राभल रोडको यात्रा गर्नुपर्ने हुन्छ चीनको कोरला नाकासम्म, तर यहाँ त्यति खतरा रोडहरू यहाँ छैनन्। भूगोल पनि त्यति धेरै भिरालो भूगोलहरू छैन, उपडखापड जमिनहरू छन्, देख्दा टुटे फुटेका जस्तो देखिने जमिनहरू छन्। यसै स्थानहरूमा पहिले पहिले मान्छेहरू गुफा बनाएर बस्ने गरेका छन्। हामीले गुफाहरू पनि अगाडि देख्न पाइन्छ, तर पछिल्लो समय भने ती स्थानहरूमा मान्छेहरू बस्दैनन्। अहिले त्यस स्थानमा च्याङ्राहरूलाई राखिन्छ, गोठको रूपमा प्रयोग गरिन्छ। र म यहाँहरूलाई यस मुस्ताङ जिल्लाको एउटा फरक किसिमको कल्चर, एउटा फरक किसिमको हामीलाई अनौठो लाग्ने संस्कारबारे बताउँछु। यहाँका बौद्धिस्ट गुरुहरूले जब पनि कोही मान्छेको मृत्यु हुन्छ भने त्यही मृत्युको समयलाई आधार मानेर उहाँहरूले एउटा केही हेर्नुहुन्छ। यो अहिले पछाडितर्फ देख्नुभएको छ एउटा बस्ती, यो बस्ती हो घ्याकर बस्ती। मैले बस्तीबारे पनि जानकारी गराउँदै जानेछु। र जब कुनै मान्छेको मृत्यु भइसके पश्चात गुरुले हेरिसके पछाडि त्यो मान्छेलाई गाड्ने हो अथवा काटेर टुक्रा टुक्रा बनाएर कागलाई खुवाउने हो भनेर त्यहाँ एउटा एक किसिमको लेखाजोखाबाट त्यहाँ हेरेर पत्ता लगाउँदछ। र गुरुले भनिसके पछाडि त्यो मान्छेलाई यदि काटेर कागलाई खुवाउने योग परेको छ भने उसलाई काटिन्छ, त्यो मान्छेलाई काटिन्छ र हरेक टुक्रा टुक्रा कागहरूलाई खुवाइन्छ र काग सन्तुष्ट हुन्छ। र त्यो काग मान्छे मरेको मान्छेको लास टुक्रा टुक्रा पारिएको लासलाई खानको लागि पनि कागलाई पनि पर परदेखिबाट बोलाइन्छ। अघि देख्नुभएको बस्ती घ्याकर बस्तीसँगै हामी चेले र समार कटेर यति बेला स्याङ्बोचे आइपुग्न लागेका छौँ। र यो पृष्ठभूमिमा देखिएको हिमाल नीलगिरी हिमाल हो र यसको नीलगिरी हिमालको अगाडितर्फ अप्पर मुस्ताङतर्फको साइडतर्फ थोरङला पास पनि रहेको छ र चाइनासँग जोडिएका विभिन्न किसिमका हिमालहरू यहाँबाट दृश्यावलोकन गर्न सकिन्छ र सडक यात्रासँगै हामीले हिमाल, हिउँ, पहाड, जमिन र विभिन्न किसिमका भूगोलहरूको अवलोकन गर्ने मौका पाएका छौँ।
र हेर्नुहोस् है गाइस, यो प्रकृतिको अनुपम सुन्दरतालाई अवलोकन गर्नुहोला। हामी अहिले चाहिँ यो लोमान्थाङ भन्ने ठाउँमा जाँदैछौँ मुस्ताङको। ऊ त्यो माथि एउटा झरना जस्तो देखिहाल्नुभयो, झरना हो त्यो। र त्यससँगै एउटा बस्ती हो, गाउँ बस्ती। र त्यसै गरी यो
उक्त बस्तीको नाम हो घमी। हामीले यस स्थानहरूमा यहाँका विभिन्न भूगोलहरू स्थानहरूमा विभिन्न डाँडाहरूमा विभिन्न उपड खापड जमिनहरूमा टुटेफुटे इलाकाहरूमा पाइने माटोहरूको रङ्गहरूलाई पोतेर यहाँका मान्छेहरूले भित्तामा पोत्ने गरेको हामीले देख्न पायौँ र यो दृश्यहरूमा पनि यहाँहरूले देख्नु भइरहेको छ। यहाँहरूलाई अवश्य थाहा छ, नेपालको सबैभन्दा कम पानी पर्ने ठाउँ मुस्ताङ जिल्ला हो र त्यसै कारणले पनि हामीले प्रष्ट रूपमा थाहा पाउन सक्छौँ। यो जमिनहरू हेर्नुहोस्, एकदम मरुभूमि जस्तो छ, कतै पनि झाडीबुट्यानहरू देख्न पाइँदैन। केही सतहहरूमा अलिअलि पानीहरू भएको कारणले गर्दाखेरि केही हरियालीहरू छ, नत्र भने डाँडा काँडाहरूमा, माथिल्ला उपड खापड ठाउँहरूमा, टुटेफुटे इलाकाहरूमा एउटा पनि झार पलाएको देख्न सकिँदैन। फरक यति हो कि कहीँ कालो माटोहरू देखिन्छन्, कहीँ रातो माटोहरू देखिन्छन्, कहीँ हामीले सामान्य स्थानहरूमा पाउने माटोहरू पनि पाउँछौँ भने सेतो पहाडहरू पनि छन्, जसलाई युरेनियमको खानीहरू भएको ठाउँ पनि छन्। हामीले माथिल्लो मुस्ताङमा पुगिसके पछाडि हामीले त्यो पनि तपाईँहरूलाई अवलोकन गराउनेछौँ। यति बेला हामी घमी र चराङ भन्ने स्थान पनि कटेर हामी लोमान्थाङ पुग्दैछौँ। लोमान्थाङ युरेनियमको खानी भएको पहाडको नजिकै पर्दछ र जति जति हामी माथि माथितर्फ उक्लन्छौँ त्यति त्यति नै भूगोलहरू एकदम फरक फरक किसिमले देख्न सकिन्छ। तपाईँहरूले यस दृश्यमा देखिहाल्नुभयो, गिट्टी र केही मात्र माटो जस्तो देखिने र माटोका ढिस्काहरू बीचबीचमा एकदम टुटेफुटे इलाका र ढिस्काहरू अहिले भस्केलान जस्तो गरेर तर धानको चुली जस्तो गरेर उचालिरहेका, उठिरहेका हामीले यस स्थानहरूमा देख्न सक्दछौँ। र यसै स्थानको भ्रमण गरेर स्थान अनुसार फरक फरक प्राकृतिक भूगोलहरूलाई हामीले अवलोकन गर्ने हो। र भर्खर देखिहाल्नुभयो यो दृश्य हो लोमान्थाङको। र यो रातो कलर गरेको एरियामा भनेको चाहिँ यहाँको दरबार रहेको थियो। पहिला यहाँ पनि छुट्टै किसिमको शासन हुने गर्दथ्यो र मुस्ताङ्गे राजाले यहाँ शासन गर्ने गर्दथे। यहाँको शासन पद्धति नै फरक थियो। र अगाडितर्फ अहिले भर्खर देखिहाल्नुभयो यो चाहिँ युरेनियमको खानी हो। यो नेपालको युरेनियमको सबैभन्दा ठुलो युरेनियमको खानी भएको ठाउँ लोमान्थाङ हो। र यस युरेनियमको खानीलाई सुरक्षित गर्नको निमित्त यसको 5 किलोमिटर आसपासको इलाकामा नेपाली सेनाको ब्यारेक राखिएको छ र उक्त ब्यारेक नै नेपालको सबैभन्दा उच्च स्थानमा रहेको सेनाको ब्यारेक हो। र हामी लोमान्थाङ पनि कटेर यति बेला त्यहाँबाट पनि माथितर्फ जाँदैछौँ। र हामी यति बेला लोमान्थाङबाट अगाडितर्फको छोसेर भन्ने ठाउँ पुग्दैछौँ। छोसेर भन्ने ठाउँको पनि एउटा छुट्टै किसिमको पहिचान र परिचय रहेको छ। देखिहाल्नुभयो भर्खरै मात्र पनि बोर्डमा यहाँबाट कोरला नाका चाइनाको सिमाना 15 किलोमिटर मात्र रहेको छ। हामी चाइनाको लगभग नजिक नजिक पुगिसकेका छौँ। छोसेरमा एउटा माध्यमिक विद्यालय रहेको छ जसको नाम हो श्री दिव्यदीप माध्यमिक विद्यालय। यहाँ यस स्थानहरूमा धेरै जनघनत्वहरू हुँदैनन्। धेरै टाढा टाढाको ठाउँहरूमा कहीँ कहीँ बस्तीहरू भेटिन्छन्, नत्र भने हामीले यस्तै मरुभूमि जस्तै जमिन र भूगोललाई धेरै टाढासम्म बिना बस्ती बिना मान्छे सडकको यात्रा मात्रै गरेर जानुपर्ने हुन्छ। छोसेर हामी यात्रा गर्दै गर्दाखेरि छोसेरको यहाँको एउटा गुम्बा हो, छोसेर गुम्बा, जुन कुनै पनि किसिमको आधुनिक भवन निर्माणको शैली अपनाइएको छैन। अहिले भत्केला जस्तो देखिहाल्नुभयो दृश्यमा, अहिले भत्केला जस्तो माटोको ढिस्को छ माथि र तलतर्फ त्यहीँ खोपेर गुफा बनाइएको छ र गुफा पनि यस्तो भव्य र आकर्षक देखिन्छ। यहाँहरू भित्रतर्फ म प्रवेश गराउनेछु।
यसै स्थान हो छोसेर गुफा चाहिँ। योभन्दा माथि चाहिँ टक्क रेस्टुरेन्ट जस्तो रुमहरू छ। यो चाहिँ गुम्बा नै हो। यहाँ चाहिँ पहिला बौद्धिस्टको गुरुहरू यस स्थानमा बसेर तपस्याहरू गर्नुहुन्थ्यो। यही जुन यो माटोको ढिस्को भित्र भवनहरू बनाएर बेडरुमहरू हालेर त्यसरी चाहिँ बस्नुहुन्थ्यो।
लाइब्रेरीहरू पनि रहेका छन्, उहाँहरू बस्ने आसनहरू रहेका छन् र बस्नको लागि एकदमै व्यवस्थित पनि गरिएको छ। र अहिलेको सन्दर्भमा भन्ने हो भने विभिन्न भर्याङहरूको प्रयोग गरिएको छ। ती गुफाहरूको बाहिरतर्फ झ्यालहरू राखिएका छन्, अलिकति आधुनिक पनि बनाउन खोजिएको छ। भनिन्छ कि अकबरी सुनलाई कसी लाउनु पर्दैन। यहाँहरूले पनि यो भिडियो हेरेर यो स्थानको बारेमा आफैले महसुस गर्न सक्नुहुनेछ र केही समय म यहाँहरूलाई यसै भिडियोतर्फ फोकस गराउँदैछु।
म मात्रै महान छु भनेर दुनियाँका सबैलाई भान हुन्छ। ठिकै हो, मूर्खको लागि पनि त रामभन्दा ठुलो हनुमान हुन्छ। दुःखमा सबको ढोका ढकढक्याउँदा कसैले मलाई सुनेनन्, तपाईँ कसरी भन्नुहुन्छ फेरि भित्ताको समेत कान हुन्छ। तपाईँ कसरी भन्नुहुन्छ फेरि भित्ताको समेत कान हुन्छ।
यसभित्र कलाका विभिन्न सामग्रीहरू राखिएका छन्, बौद्धिस्ट गुरुहरूको फोटोहरू राखिएका छन्। यसैभित्र लाइब्रेरी पनि रहेको छ र पढ्नको निमित्त विभिन्न किसिमका पुस्तकहरू पनि छन् यहाँ।
बजारै बसेको छ। अनि अब यो नेपालको यो 24 नम्बर पिल्लर, तपाईँको 18 नम्बर पिल्लर भनेको त्योदेखिबाट सुरु हुन्छ। अनि 18देखिबाट 33 नम्बर पिल्लरसम्म चाहिँ हाम्रो हो। अनि यतापट्टि चाहिँ यो चाइनाको भयो। यता चाहिँ अब यो भित्र यसो सामानहरू किन्न जान पाइन्छ। त्यो चाहिँ अब पासहरू भयो भने चाहिँ 9 बजीदेखिबाट 2 बजीसम्म होइन, त्यही होइन, 9 बजीदेखि 2 बजीसम्म जान पाइन्छ।
हो, त्यही हो।
अनि अब यतापट्टि चाहिँ यो हाम्रो यो कुन हिमाल हो यो त?
त्यो हिमालको नाम थाहा छैन।
ल हो, त्यो पनि हिमालहरू भयो, डाँडाकाँडाहरू भयो होइन। अनि यतातर्फ चाहिँ यो चाहिँ यो हाम्रो नेपाल पऱ्यो होइन, यो चाहिँ नेपाल पऱ्यो।
जाडो महिनाको आएको भए चाहिँ सबै
यो त यो त्यो त सबै हिउँहरू हुन्छ है।
अहिले त खासै हिउँ पर्दैन, पहिला पहिला त पर्थ्यो।
आजकल चाहिँ पर्दैन, अब पहिला पहिला चाहिँ पर्थ्यो। अब तपाईँको चाहिँ ल यी गृहमन्त्री हाम्रो रमेश लेखकले चाहिँ बनाएको बिल्डिङ चाहिँ यही नै हो।
ए, गृहमन्त्रीले उद्घाटन गरेको बिल्डिङ त्यही हो, उद्घाटन मात्रै गरेको, केही गर्न सकेको छैन।
उतै त्यहाँ हाम्रो चाहिँ कोही बस्दैन होइन।
अहिले त कोही बस्दैन।
एकदम जुम, यस्तो जुम गरेपछि यो चाहिँ नेपाल र चाइनाको बोर्डर लाइन हो, कोरला नाका। अहिले देखिहाल्नुभयो कोरला मुस्ताङ अध्यागमन कार्यालय पनि देखिहाल्नुभयो। यो चाहिँ सबै यो चाइना हो। यो चाइनामा उनीहरूले आफ्नो एउटा एक किसिमको विकास गरेको छन् र नेपालसँग सिधा व्यापार सम्झौता गर्नको निमित्त चाहिँ चाइनाले आफ्नो सबै किसिमको चाहिँ यो ठाउँहरू व्यवस्थित बनाइसकेको छ। भोलि व्यापार गर्नको लागि उसँग स्टोरेजहरूदेखिबाट लिएर नेपालमा पठाउने सामानहरूको लागि सबै बनाइसकेको छ। तर नेपालमा त्यस्तो कुनै पनि व्यवस्था छैन। हामीसँग चाहिँ उतै पालमा राखेर व्यापारहरू हुन्छन् हाम्रो, पनि चाइनाबाट लिएर आएर अनि उनीहरूले आफ्नो तारबार फेन्सिङहरू पनि गरेका छन्। 24 नम्बर पिल्लर त्यही ठाउँमा रहेको छ, तपाईँले अहिले देखिहाल्नुभयो। त्यो सँगै हिमालयन रेन्जहरू र यो साइड भनेको चाइनाको साइड हो र यो एकदमै समथर र हेर्दाखेरि एकदमै फाँट, समथर फाँट र अब 12 बजे पछाडि चाहिँ हावाहुरी एकदमै बेसरी चल्ने ठाउँ रहेको छ यो चाहिँ।
ए भेडा गोठाला दाइ, भेडा कतिवटा छ? के भयो खै त?
भएन 1 सेकेन्ड 2 सेकेन्ड भएन, पर्नु त्यही भएर के हो त भन्नु त्यहाँ।
मैले भिडियोको सुरुवाततिरै भनेको थिएँ, भिडियोको अन्त्यमा मार्फा बजार म देखाउने छु। मुस्ताङ आइसके पछाडि हरेक मान्छेहरू मार्फा बजार घुमेकै हुन्छन्। यहाँ फरक किसिमले बनाएका भवनहरू छन् र जेरी जसरी पर्खालहरू, अग्ला अग्ला पर्खालहरू घुमेका कारणले गर्दाखेरि यहाँको जेरी बजार एकदमै प्रसिद्ध पनि छ। र म यहाँहरूलाई यो भिडियोको अन्त्यमा म एउटा कुरा भन्न चाहन्छु। 800 वर्ष भइसकेको छ यस पश्चिम क्षेत्रमा भूकम्प नआएको र यदि भूकम्प गयो भने यो जेरी बजार एकदमै खतरामा रहन सक्छ।